राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले एकजना यस्तो खालको व्यक्ति निम्त्याएका छौँ जो निकै लामो समयदेखि नेपालको शिक्षालाई, अझ त्यसमा पनि विश्वविद्यालय शिक्षा, समग्र शिक्षालाई सुधार गर्नुपर्छ भनेर निकै सानो उमेरदेखि एउटा युवा जोस जाँगर ऊर्जासहित 14 वर्षको उमेरमा विद्यार्थी राजनीतिमा होमिएर 2 दशक बितिसक्दा अहिलेसम्म निरन्तर रूपमा शिक्षा क्षेत्रमा एउटा आन्दोलनको सक्रिय रूपमा नेतृत्व गरिराख्नु भएको छ। पछिल्लो समय अनेरास्ववियुको महासचिवमा रहेर सक्रिय रूपमा भूमिका खेल्नुभएको र 23औं महाधिवेशनबाट, अनेरास्ववियुको 23औं राष्ट्रिय महाधिवेशनबाट 5 जना अध्यक्षका उम्मेद्वार जो प्रत्याशित उम्मेद्वारहरू हुनुहुन्थ्यो अनेरास्ववियुमा, 5 जना उम्मेद्वारहरूमध्ये 962 मत ल्याएर अध्यक्षमा निर्वाचित अनेरास्ववियुका नवनिर्वाचित अध्यक्ष समीक बडाल आजको यो कार्यक्रममा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? यो 5 जना उम्मेद्वार अनेरास्ववियुको अध्यक्षका आकांक्षी आम मान्छेहरूले अथवा विद्यार्थीहरूले जसले चासो राख्छन् नि विद्यार्थी सङ्गठनप्रति र विशेष गरी एमाले निकट अनेरास्ववियु यो बाको आशीर्वादले पाउने पद भनेर एउटा जुन खालको बुझाइ आम व्यक्तिहरूमा छ, तपाईँले 5 जना अध्यक्षका उम्मेद्वारलाई पराजित गर्दै राम्रो मत ल्याएर जित्नुभयो, तपाईँमा के छ त्यस्तो?
अनेरास्ववियुको विगत 7 वर्षदेखि राष्ट्रिय महाधिवेशन हुन सकेका थिएनौँ। हाम्रो चाहिँ नेपालको दुईटा ठुला कम्युनिस्ट पार्टी बिचका चाहिँ एकता पछाडि सङ्गठनमा आएको एकता भयो। एकता पश्चात कमिटीहरूको चाहिँ त्यसको चाहिँ प्रभाव अनेरास्ववियुमा पनि पर्यो। अनेरास्ववियुमा पनि कमिटीगत एकताको प्रारम्भमा भयो। पार्टीसँग विग्रह सँगसँगै अनेरास्ववियु कमिटीमा पनि तपाईँको चाहिँ हामी चाहिँ तपाईँको चाहिँ विग्रहको चाहिँ फरक फरक चाहिँ तपाईँ सङ्गठन रूपमा चाहिँ हामी लाग्यौँ र चाहिँ फेरि तपाईँको अदालतको आदेश पछाडि पार्टी चाहिँ पूर्ववत अवस्थामा नेकपा एमाले र नेकपा माओवादी चाहिँ बन्ने परिस्थिति सिर्जना भइसकेपछि अनेरास्ववियुभित्र पनि त्यो स्थिति रहेर लामो समयसम्म अनेरास्ववियुको महाधिवेशन हुन सकेन। त्यो करिब 7 वर्ष राष्ट्र चाहिँ अनेरास्ववियुको महाधिवेशन हुन नसक्दाखेरि अनेरास्ववियुको नियमित 2-2 वर्षमा हुने महाधिवेशनले तपाईँलाई भन्दाखेरि चाहिँ नेकपा एमालेको पनि पार्टीको चाहिँ नर्सरी को रूपमा नेता कार्यकर्ता उत्पादनको हिसाबले नर्सरीको रूपमा र विश्वविद्यालयको लिडरसिपको हिसाबले पनि योग्य सक्षम र चाहिँ इनोभेटिभ युवाहरू उत्पादन गर्ने चाहिँ तपाईँको चाहिँ नर्सरीको रूपमा अनेरास्ववियुले जसको तपाईँको चाहिँ नर्सरीबाट मुलुकको राष्ट्रवादी आन्दोलनको नेतृत्व हुन्थ्यो, मुलुकको जनजीविकाको आन्दोलनको नेतृत्व हुन्थ्यो र मुलुकको समग्र शैक्षिक आन्दोलनको चाहिँ एउटा चाहिँ दिशानिर्देश गर्ने चाहिँ नौजवान युवाहरू चाहिँ उत्पादन गर्ने नर्सरीमा चाहिँ केही समय हामीले अधिवेशन नगर्दाखेरि नेतृत्वको जाम हुने भएको परिस्थिति थियो। त्यो बेला स्वाभाविक रूपमा करिब यो चाहिँ 7 वर्ष अधिवेशन नहुँदाखेरि अनेरास्ववियुमा नेतृत्वको आकांक्षीहरू बढ्नु कुरा स्वाभाविक थियो र त्यो हिसाबले पनि यो महाधिवेशन हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको पूर्व सन्ध्यामा गर्दा गर्दा हामीलाई माया गर्ने, हामीप्रति चासो लिने आम तपाईँको जनमानसले यो राष्ट्रिय महाधिवेशन मूलतः नेपालका मूलधारका चाहिँ पार्टीसँग जोडिएका चाहिँ विद्यार्थी सङ्गठनहरूको महाधिवेशन विगतमा आयोजना हुने, महाधिवेशनमा विग्रह हुने, तपाईँको चाहिँ महाधिवेशनमा नेतृत्व चयन चाहिँ गर्न नसकेर लफडा हुने परिस्थिति कतै त्यो बाचिटाहरू अनेरास्ववियुमा पनि हुन्छन् कि भन्ने आशंका र चाहिँ तपाईँको चाहिँ का बिच हामीले यो राष्ट्रिय महाधिवेशनमा आयोजना गरेका थियौँ र हाम्रो यो नेतृत्व पूर्ण विश्वास थियो। अनेरास्ववियु अनुशासित चाहिँ विद्यार्थी नेताहरूको चाहिँ तपाईँको चाहिँ सङ्गठन हो। यसका विद्यार्थीहरू लोकतन्त्रप्रति विश्वास गर्छन्। चाहिँ अधिवेशन हुँदै गर्दा आकाङ्क्षा रहनु स्वाभाविक हो। त्यसका विधि प्रक्रिया हामीले जुन गत असोज 1 र 2 मा हामीले तेस्रो चाहिँ राष्ट्रिय विधान महाधिवेशन हामीले सम्पन्न गर्यौँ। त्यो राष्ट्रिय महाधिवेशनबाट हामीले अब चाहिँ 2 वर्ष कार्यकालमा अनेरास्ववियुले गर्नुपर्ने राजनीतिक कामहरू, अनेरास्ववियुले काम गर्नुपर्ने शैक्षिक कामहरू र अनेरास्ववियुले अवलम्बन गर्नुपर्ने सङ्गठन र संरचनाहरू र अनेरास्ववियुका चाहिँ अन्य समसामयिक विषयका सन्दर्भमा अनेरास्ववियुले लिनुपर्ने अडानहरू र राष्ट्रियताको चाहिँ सन्दर्भमा अनेरास्ववियुले चाहिँ तपाईँको चाहिँ देशभरि रूपमा चलाउनु पर्ने अभियानहरू हामीले त्यहाँबाट पारित गरेर चाहिँ हाम्रा डकुमेन्टहरू पास गरेर आएका थियौँ। र हामी के कुरा विश्वास थियौँ भने हामीले राष्ट्रिय महाधिवेशनबाट विधान महाधिवेशनबाट जुन डकुमेन्ट हामीले चाहिँ हलबाट गडगडा तालीले पास गरेर चाहिँ हामीले चाहिँ अनुमति गरेर ल्याएका थियौँ, हामी बिचमा उच्चतम सहमतिको प्रयास हामीले गर्छौँ। प्रयास यदि भएन भने हामीले जुन चाहिँ विधान तथा संगठन संरचना प्रणाली चाहिँ पास गरेका थियौँ त्यसको जगमा स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरेर नेतृत्व टुङ्ग्याउँछ भन्ने किसिमको जुन सङ्कल्प हामीले गरेका थियौँ र त्यही सङ्कल्पको जगमा, किनकि हामीलाई हाम्रा बिचमा धेरैले चाहिँ हल्लाहरू गर्थे, कतै अनेरास्ववियुभित्र पार्टीको प्रत्यक्ष तपाईँको सङ्गठन संरचनामा चाहिँ हस्तक्षेप भएर चाहिँ त्यही त अन्य विद्यार्थी सङ्गठन जस्तै चाहिँ तपाईँको चाहिँ प्रवृत्तिहरू दोहोरिने हो कि भन्ने चासो चिन्ता लिनेहरूलाई पनि अनेरास्ववियुको यो राष्ट्रिय महाधिवेशन मार्फत हामीले सन्देश दिएका छौँ। अनेरास्ववियु त्यस्तो सङ्गठन हो जसले आफ्नो नेतृत्व आफै निर्माण गर्न सक्षम छ, किनभने पार्टीको नेतृत्वले यो अनेरास्ववियु राम्रो होस्, अनेरास्ववियु आम तपाईँ शिक्षालयहरूमा पुगोस्, अनेरास्ववियुको प्रतिपक्षी आन्दोलन दरिलो होस् भन्ने हिसाबले चासो र चिन्ता लिने कुरा स्वाभाविक हो। यसलाई अन्यथा ढङ्गले तपाईँको बाहिर तपाईँको जसरी मिडियामा आएको छ त्यसरी अनेरास्ववियुमा हामीले त्यो अनुदेखि नै जसले जिम्मेवारी लिएर पार्टीको तर्फबाट हामीलाई सहयोग गरेर आउँथ्यो उहाँहरूले पनि यो अनेरास्ववियुको नेतृत्व टुङ्ग्याउने विषयवस्तुमा लोकतान्त्रिक प्रतिस्पर्धा मार्फत चाहिँ कसैले कसैलाई दबाब दिनु भएन। त चाहिँ त्यहाँ अनेरास्ववियुमा करिब तपाईँको चाहिँ 1488 चाहिँ हाम्रो प्रतिनिधि हुनुहुन्थ्यो, 613 जनाले उम्मेदवार हाल्नु भएको थियो। कोही उम्मेदवारलाई उम्मेदवार फिर्ता लिन, उम्मेदवार तपाईँको चाहिँ नहाल्न भनेर कसैले दबाब दिनु भएन। आफूलाई मन लागेको ठाउँमा तपाईँको स्वतन्त्र ढङ्गले उम्मेदवार दर्ता गर्ने र बिना प्यानलिजम तपाईँको चाहिँ हामीले चाहिँ विधान महाधिवेशनबाट घोषणा गरेको 199 सदस्य केन्द्रीय कमिटी निर्वाचित गर्ने अधिकार सार्वभौम प्रतिनिधिहरूलाई दियौँ र प्रतिनिधिहरूले चाहिँ तपाईँको मताधिकारबाट चुनेको केन्द्रीय कमिटीलाई हामीले आज काममा खटाउने त्यो अवसर प्राप्त गरेका छौँ।
एउटा
र हामीप्रति तपाईँलाई म जोड्न चाहन्छु चाहिँ मूलधारका विद्यार्थी सङ्गठनहरूले मध्ये पनि अनेरास्ववियु अब्बल सङ्गठन हो। यसले राष्ट्रियताका सन्दर्भमा, जनजीविकाका सन्दर्भमा, शिक्षाका सन्दर्भमा सँगसँगै आफ्नो चाहिँ लोकतान्त्रिक अभ्यासबाट नेतृत्व चयन गर्न काबिल छ भन्ने सन्देश हामीले प्रवाह गरेका छौँ र आम विद्यार्थीको विश्वास जित्न हामी अहिले सफल भएर तपाईँको स्टुडियोमा आएको छु।
यहाँको काबिलताको कुरा गरिराख्दाखेरि एउटा विद्यार्थी संगठनको अध्यक्षको पदको लागि 5-5 जना विद्यार्थी नेताहरू बीचमा चुनाव हुनु कस्तो सन्देश दिन्छ? तपाईँहरू मिल्न सक्नुभयो?
होइन, यो विषय मिल्न सक्न, किनकि स्वाभाविक छ तपाईँको चाहिँ सहमतिको प्रक्रिया हुनु स्वाभाविक हो। यो एउटा के भने अनेरास्ववियुमा लामो समय अधिवेशन नहुँदाखेरि योग्य र सक्षम धेरै साथीहरू अनेरास्ववियुमा अध्यक्ष बन्नको निम्ति योग्य साथीहरू हुनुहुन्थ्यो होला। तपाईँको चाहिँ प्रतिनिधिका मतको हिसाबले आज म अध्यक्षको रूपमा निर्वाचित भएर तपाईँ सामु उपस्थित भएको छु। अन्य साथीहरू पनि काबिल हुनुहुन्थेन भने अनेरास्ववियुको नेतृत्व गर्ने योग्य साथीहरू धेरै साथीहरू अनेरास्ववियुमा हुनुहुन्थ्यो र आज अनेरास्ववियुको चाहिँ तपाईँको चाहिँ अनेरास्ववियुबाट बिदा भएर पार्टीको काममा उहाँहरू जानुभएको छ र जुन फोरममा हुन्छ त्यो त्यसमा रहेर पनि नेपालको शिक्षाका सन्दर्भमा अनेरास्ववियुलाई अगाडि बढाउने कुरामा उहाँहरूको माया ममता पनि यो टिमले पाउने गरी हामीले त्यो हार्दिकता चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ बनाएका छौँ र त्यो किसिमको चाहिँ प्रतिबद्धतासहितका तपाईँको चाहिँ हामीले आज नेतृत्व टुङ्ग्याएका छौँ।
पराजित हुने साथीहरू पनि उत्तिकै काबिल सक्षम हुनुहुन्छ।
स्वाभाविक हो तपाईँको चाहिँ किनभने त्यो ऊर्जा भएर किनकि एउटा हामीले चाहिँ सङ्गठनको अध्यक्ष बन्नको निम्ति योग्य साथीहरूको विधान त हामीले जुन व्यवस्था गरेका थियौँ ती योग्यतम साथीहरूले त्यहाँ दाबी प्रस्तुत गर्नुभएको र चाहिँ आम प्रतिनिधिका बिचबाट उहाँहरू पहिलो हुन सक्नुभयो होला, तर तपाईँको धेरै प्रतिनिधिहरूले उहाँहरूलाई पनि माया गर्नुहुन्छ, अब्बल साथीहरू हुनुहुन्थ्यो र उहाँ साथीहरूको पनि साथ र सहयोगसहित यो कमिटी चाहिँ अगाडि बढाउने म्यान्डेट मेरो नेतृत्वको यो कमिटीले पाएको छ र त्यही अनुसारै हामी आगामी दिनमा 2 वर्ष अगाडि बढ्छौँ।
समीक बडाल अध्यक्ष भइराख्दाखेरि अझै पनि आम व्यक्तिहरूमा, विद्यार्थीहरूमा यो मान्छेको पहुँच राजनीतिक नेतृत्वसम्म अझ निकट रहेछ भन्ने खालको बुझाइ छ। यहाँ आफै पनि अहिले पनि युवा अवस्थामा हुनुहुन्छ, झन्डै 2 दशकदेखि विद्यार्थी आन्दोलनमा होमिनु भएको छ। पटक पटक विद्यार्थी आन्दोलनमा लाग्दाखेरि मृत्युको निकट पनि पुग्नु भएको छ। तपाईँ इतिहास हेर्दाखेरि, तपाईँको बारेमा सुन्दाखेरि, यो तपाईँको यहाँसम्म आइपुग्दाखेरिको सङ्घर्षलाई अलिकति सम्झिदिनुहोस् न।
होइन, म जब मैले स्कुल शिक्षा चाहिँ तपाईँको काभ्रेबाट मैले चाहिँ पास गरेर आएँ, जहाँबाट मैले आफूले एसएलसी पास गरेको थिएँ, करिब चाहिँ 100 भन्दा बढी विद्यार्थीहरू त्यो स्कुलबाट चाहिँ एसएलसी दिनुभएको थियो। त्यो एसएलसीको ब्याचमा म एकजना मात्र पास भएको थिएँ।
100 भन्दा बढी विद्यार्थी
100 भन्दा माथिको साथीहरू चाहिँ एसएलसी दिनुभएको थियो र म एकजना मात्र पास भएको थिएँ। मलाई रुचि जर्नलिजम पढ्ने थियो, तर जब मैले तपाईँको म एकजना मात्र चाहिँ त्यो स्कुलबाट पास गरेपछि होइन त चाहिँ अब क्लासको म चाहिँ तपाईँको चाहिँ फर्स्ट विद्यार्थी नै थिएँ। चाहिँ होइन तपाईँले साइन्स पढ्नुपर्छ, तिमीले साइन्स पढ्नुपर्छ भनेर सरहरूले मलाई जुन उत्साह दिनुभयो त्यो उत्साह बोकेर म त्रिचन्द्र क्याम्पसमा भर्ना हुन आएँ। जुन क्याम्पसमा म भर्ना हुन आएको थिएँ त्यो क्याम्पसमा एक हिसाबले वामपन्थी विद्यार्थीहरू खोज्न निकै गाह्रो हुन्थ्यो। अनेरास्वविका विद्यार्थी नेता साथीहरू भेट्ने कुरा त धेरै दूरको कुरा। त्यहाँ चाहिँ किन तपाईँको चाहिँ नेवी सङ्घको चाहिँ त्यो अखडा अन्य विद्यार्थी सङ्गठनहरूका राजनीतिक गतिविधि गर्ने बन्देज लगाउने खालका चाहिँ अराजकता, उदण्डता र गुन्डागर्दीको जुन किसिमको पराकाष्ठा थियो त्यसलाई टुलु टुलु हेरेर बस्न चाहिँ योग्य हुँदैन भन्ने मेरो दिमागमा, सानो दिमागमा किन मैले सुनेको थिएँ चाहिँ राणा शाहीको विरोध पनि चाहिँ 17 वर्षको उमेरमा गङ्गालालले त्यही त्रिचन्द्र क्याम्पस पढ्ने विद्यार्थीले इन्द्रचोकमा गएर भाषण गरेर चाहिँ राणा किन त्यो चाहिँ अराजकता र अन्यायका विरुद्ध चाहिँ भाषण गर्ने त्यो एउटा चाहिँ तपाईँको चाहिँ विद्यार्थी पैदा गर्ने क्याम्पस हो त्रिचन्द्र क्याम्पस।
थलो थलो विद्यार्थी।
साहित्यको क्षेत्रमा महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्तो योग्य तपाईँको साहित्यको एउटा नक्षत्र चाहिँ उत्पादन गर्ने चाहिँ तपाईँको चाहिँ क्याम्पस,
नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय भन्दा पनि पुरानो शिक्षालय।
पुरानो चाहिँ तपाईँको चाहिँ क्याम्पस त्रिचन्द्र क्याम्पस, त्रिभुवन विश्वविद्यालय जन्मदिनी जननी क्याम्पसको रूपमा चाहिँ यो त्रिचन्द्र क्याम्पस चाहिँ तपाईँको चाहिँ को चाहिँ परिचय चाहिँ मैले स्कुल पढ्दै सुनेको थिएँ। यो त्रिचन्द्र क्याम्पसमा तपाईँको यस्ता राजनीतिक प्रतिस्पर्धालाई चाहिँ बन्देज गराउने खालका गतिविधिहरू चाहिँ रहेछन् भन्ने कुरा जब म स्कुल शिक्षा पास गरेर आइएससी पढ्न त्रिचन्द्रमा आएँ, त्यो कुरा मलाई तपाईँको चाहिँ जब मैले मेरो प्रत्यक्ष नाङ्गो आँखाले देखिसकेपछि यसका विरुद्ध चुप लागेर बस्नु हुँदैन, यसका विरुद्ध चाहिँ विद्यार्थी साथीहरूको बिचमा चाहिँ सन्देश प्रभावी चाहिँ त्यसलाई चाहिँ यो यी आवाजहरूलाई चाहिँ बुलन्द पार्नुपर्छ र यो शिक्षालय भनेका विभिन्न तपाईँका फुलहरू चाहिँ फुल्ने फुलबारी बनाउन चाहिँ अभियान थाल्नुपर्छ भन्ने चेत मेरो चाहिँ तपाईँको मस्तिष्कमा आएर त्यही अनुसारको अभियानमा जोडिँदै गर्दा मैले अनेरास्वविसँग पनि, किनकि म स्कुल तहमा अनेरास्वविमा सङ्गठित थिएँ र म अनेरास्वविको चाहिँ कमिटीभित्र रहेर ती कुराहरूलाई आवाजलाई बुलन्द गर्दै चाहिँ आफू अगाडि बढ्दै गएँ। तपाईँलाई अघि तपाईँले जोड्नुभयो, त्यो आवाज बुलन्द गर्दै गर्दा स्वाभाविक रूपमा त्यहाँका चाहिँ त्यहाँभित्र हुने गरेका काङ्ग्रेस समर्थित नेवी सङ्घको गुन्डागर्दीका शिकार म हुनुपर्ने स्थिति बन्यो र आज म एउटा औँला चुडाएर तपाईँको स्टुडियोमा चाहिँ छु भन्दाखेरि, तर मैले शारीरिक क्षति त मैले त्रिचन्द्र क्याम्पसमा बेहोरेँ, तर आज त्रिचन्द्र कलेजमा राजनीतिक प्रतिस्पर्धा गर्न सबै सङ्गठनलाई चाहिँ तपाईँको सहज ढङ्गले हुने अवस्था सिर्जना भएको छ। हो, मेरो शरीरबाट रगत बग्यो, मेरो हातको औँला चुड्यो, तर त्यसको बावजुद त्रिचन्द्र क्याम्पस जसमा हिजो गङ्गालालले राणा शाहीको विरुद्धको आन्दोलनको उद्घोष गर्नुभयो, जहाँ महाकवि लक्ष्मीप्रसाद देवकोटाले कलम चलाउनुको सरस्वती सदनबाट चाहिँ साहित्यको एउटा तपाईँको नक्षत्र चाहिँ तपाईँको चाहिँ चिनिने एउटा अवसर प्राप्त भयो, त्यहाँ अहिले सबै विद्यार्थीहरूलाई चाहिँ तपाईँको चाहिँ आफूले रोजेको विचारमा बहस गर्ने फोरमको रूपमा चाहिँ त्रिचन्द्र क्याम्पसमा आज विचारको स्वतन्त्रताको चाहिँ त्यो एउटा चाहिँ अवस्था सिर्जना गर्ने ठाउँसम्म मैले पुर्याएँ। तर त्यसको निम्ति मेरो शरीरबाट चाहिँ किन पसिना मात्र होइन, रगत पनि बग्नुभयो, त्यो एउटा चिन्ताको विषय हो। मसँगै अनेरास्वविका कति साथीहरू पनि त्यहाँ तपाईँको त्यो ठाउँमा परिस्थिति पुग्ने सिर्जना भयो। त्यसमा मलाई लाग्छ आज त्रिचन्द्र क्याम्पसकै नेवी सङ्घकै नेतृत्व पनि चाहिँ मुलुकको चाहिँ नेतृत्व गर्ने ठाउँसम्म पुग्नुभएको छ। उहाँहरूले पनि त्यस्ता चाहिँ राजनीतिक प्रतिस्पर्धा गर्ने, स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्ने वातावरणलाई निस्तेज पार्ने गरी विगतमा गर्नुभएको त्यो गुन्डागर्दीको फेरिस्त त्यो म चाहिँ तपाईँको चाहिँ ती विषयवस्तुहरू म जानकार छु। त्यस्ता कुराहरूलाई मैले भण्डाफोर गर्दै आएँ। आर्थिक अनियमितताका कुराहरू त्रिचन्द्र कलेजमा जसरी तपाईँको चाहिँ विगतमा जुटेका थिए त्यस्ता कुराहरूलाई पनि भण्डाफोर गर्दै विद्यार्थीको बिचमा त्रिचन्द्र कलेजको विद्यार्थी भनेको साँचो अर्थमा भोलिको मुलुकको नेतृत्व गर्ने चाहिँ विद्यार्थी नेतृत्व स्तर चाहिँ तपाईँको चाहिँ उत्पादन गर्ने कारखाना बनाउन सक्नुपर्छ त्रिचन्द्र कलेजलाई भन्ने हिसाबले जुन किसिमको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ वैचारिक हिसाबले पनि फरक फरक खालका स्वाभाविक हो डेमोक्रेटिक धारका विद्यार्थी साथीहरूको नेतृत्व चाहिँ अरूलाई चाहिँ तपाईँको निषेध गरेर हुने होइन, अरूसँग पनि प्रतिस्पर्धा गरेर योग्य साथीहरू हुने गरी चाहिँ हामी त्यो इन्भाइरोमेन्ट बनाउने कुराको एउटा पहल कदमी हामीले ल्याउँ र आज त्यो ठाउँमा त्यो अवस्थामा त्रिचन्द्र कलेजलाई पुर्याउने कुराहरूको अगुवाई गर्दै म आज त्यही जगमा जुन क्याम्पसबाट मैले प्रतिकूलतामा, किन यो सङ्गठनमा जुन स्थानमा प्रतिकूल अवस्था छ प्रतिकूल अवस्थामा काम गरेर अनुकूलतामा चाहिँ सिर्जना गरेर विद्यार्थीको अधिकारलाई स्थापित गर्ने त्यो एउटा चाहिँ काम गरेको मलाई अनुभव छ। त्यही आधार पनि आज नेपालका विद्यार्थी आन्दोलनप्रति देश दुनियाँले धेरैले प्रश्न गर्छन्, कतै यो विद्यार्थी आन्दोलनको चाहिँ गोरेटो फरक भएको हो कि, यसको औचित्यता त माथि चाहिँ प्रश्न उठाउँछन्।
हामी
यो विद्यार्थी आन्दोलनको औचित्य अझै पनि छ र यो विद्यार्थी आन्दोलन हिजो दबाब र जागरणको माध्यमबाट तपाईँको सङ्गठन निर्माण गर्ने विषयवस्तु, हिजो राजनीतिक दलहरू प्रतिबन्ध हुँदा जनताको आवाज बोल्ने फोरमको रूपमा विद्यार्थी सङ्गठनहरू अगाडि आएको थिए। आज लोकतन्त्र आएको छ, हाम्रै कारणले नेपालका राजनीतिक दलहरूलाई पनि हामीले मुभमेन्टमा जन्म चाहिँ ल्यायौँ। एक हिसाबले चाहिँ तपाईँको अधिकार प्राप्तिको आन्दोलन निष्कर्षमा पुर्याएर संविधान सभा मार्फत संविधान जारी गरेर हाम्रा अधिकार स्थापित गर्ने ठाउँमा हामी पुर्याएका छौँ। संविधान त मुलुकमा तपाईँको चाहिँ स्कुल शिक्षालाई मौलिक अधिकारको रूपमा चाहिँ हामीले शिक्षालाई मौलिक अधिकारको रूपमा हामीले स्थापित गर्न सकेका छौँ। स्कुल शिक्षालाई निःशुल्क र अनिवार्य शिक्षाको रूपमा र उच्च शिक्षालाई सर्वसुलभ बनाउने भन्ने विषय संविधान त तपाईँको चाहिँ संविधान त तपाईँको चाहिँ कागजीमा हामीले लेख्न सफल भएका छौँ, त्यसलाई व्यवहारिक कार्यान्वयनको विषयवस्तुका सन्दर्भमा स्वाभाविक रूपमा विद्यार्थी सङ्गठन भनेको प्रतिपक्षी आवाजलाई बुलन्द गर्ने सङ्गठन हो। यसलाई मेरो कार्यकालमा यसलाई बुलन्द गर्दै यो कागजमा होइन व्यवहारिक रूपमा विद्यार्थीले अनुमति गर्ने र ग्रामीण भेगका निम्न वर्गका जनताले पनि मैले मेरो छोराछोरीलाई स्कुल शिक्षा निःशुल्क बनाउनु र उच्च शिक्षा चाहिँ तपाईँ सर्वसुलभ बनाउने कुरामा चाहिँ अनेरास्ववियुले पहल कदमी लियो है भन्ने किसिमको चाहिँ त्यो एउटाको सन्देश प्रवाह गर्ने गरी शिक्षा क्षेत्रमा काम गर्न मेरो कार्य मैले चाहिँ तपाईँको चाहिँ मेरो कार्यकालमा मैले त्यसको अगुवाई गर्छु र त्यो अभियानमा म जोडिन्छु भन्ने कुरा नै म तपाईँको बिचमा राख्न चाहन्छु।
म यो औचित्यताको बारेमा हामी यो विषयमा कुरा गरौँला फेरि। समीक बडाल, जति बेला तपाईँले एसएलसी पास गर्दाको कुरा उठाउनुभयो नि, 150 जना विद्यार्थीबाट म एकजना पास भएँ, उच्च शिक्षा अध्ययनको लागि त्रिचन्द्र क्याम्पसमा पढेँ भन्ने। समीक बडाल राजनीतिमा नलागेको भए तपाईँ सक्षम मान्छे, युवा के बन्नुहुन्थ्यो होला आज?
होइन, म सायद राजनीतिमा नजोडिएको थिएँ भने म साइन्स पढ्न कलेजमा आएँ, साइन्स पढ्थेँ। एउटा चाहिँ तपाईँको चाहिँ मुलुकमा एउटा चाहिँ अवसर नपाएको युवा चाहिँ अवसर चाहिँ तपाईँको नदेखेर कतै पोलिटिसियन नभएको न म पनि म जस्तो युवा आज कैयन युवाहरू आफ्नो भविष्य मुलुकमा देखिरहेका छन्, पश्चिमा मुलुकहरू देखिरहेका छन्, अन्य मुलुकहरूमा चाहिँ भविष्य देखेर चाहिँ विदेशी नै त्यस्तै युवाहरूको सदस्यको रूपमा म कतै चित्रित हुन्थ्यो कि भन्ने त्यो यस्ता सिर्जना हुन्थ्यो कि भन्ने एउटा त्रास चाहिँ आजको तपाईँको चाहिँ नेपालको राजनीतिक तपाईँको चाहिँ त्यो घटनाक्रम हेर्दाखेरि कतै म त्यस्तै युवाहरूमा दर्जित युवा त कतै हुन्न थिएँ भन्ने एउटा चाहिँ त्यो चाहिँ मलाई भन्छ कसै त्यो चाहिँ हुन्थ्यो कि भन्ने विषयवस्तुहरूले चाहिँ मलाई कहिलेकाहीँ घर चाहिँ तपाईँको चाहिँ घर गर्छ यो।
विदेश हुनुपर्ने अवस्था।
म त्यस्तो युवा चाहिँ कतै हुन्न थियो, किनकि आज सक्षम युवाहरूलाई मुलुकमै खपत गर्ने विषयवस्तुहरू नेपालको शिक्षामा पोलिसी मेकिङमा बस्नुभएका चाहिँ तपाईँको चाहिँ दीक्षित वर्गहरूले जुन चाहिँ पोलिसी नेपालको चाहिँ बनाउनुहुन्छ त्यो पोलिसी मेकिङमा भएका कमजोरीले आज म जस्ता धेरै युवाहरू नेपालमा भविष्य देख्ने स्थिति छैन। त्यस्तै युवाहरूमा त कतै म तपाईँको दर्जित हुन्न थिएँ, त्यो चाहिँ म कहिलेकाहीँ सोध्छु।
यहाँले अघि एउटा दुःखद स्मरण गर्नुभयो, विद्यार्थी आन्दोलनमा लाग्दाखेरि मैले हातको औँला गुमाउनु पर्यो भन्नुभयो। अहिले हामी कुरा गरिरहँदाखेरि यहाँको दाहिने हातको एउटा औँला छैन। यहाँ 2 दशकदेखि यो विद्यार्थी आन्दोलनमा लाग्दाखेरि यहाँले विभिन्न खालका व्यक्तिगत हिसाबले सङ्गठनले बलिदान गर्दाखेरि विद्यार्थी आन्दोलनको लागि, हकहितको लागि यो 20 वर्षमा के उपलब्धि प्राप्त गर्नुभयो तपाईँले जुन अपेक्षा गर्नुभएको थियो?
होइन, यो जुन विद्यार्थी मुभमेन्टबाट म आज यो ठाउँमा आएँ, तपाईँलाई म के चाहिँ अनुरोध गर्न चाहन्छु भन्दा म आफै तपाईँको नि मैले 46-47 को आन्दोलन सुनेको थिएँ, म आफू आबद्ध हुन पाएको थिइनँ। 62-63 सालको अधिकार प्राप्तिको आन्दोलनमा म आफै सहभागी भएँ। त्यसबाट मुलुकको राजनीतिक अधिकार पाउँदै गर्दा मेरा ग्रामीण भेगका तपाईँको चाहिँ बुवा आमालाई पनि यो राजनीतिक अधिकार प्राप्तिको आन्दोलन के रहेछ भन्ने कुरा बुझाउने अवसर मैले पाएँ। स्वाभाविक रूपमा छ, म एउटा चाहिँ विशुद्ध तपाईँको चाहिँ राजनीतिक चाहिँ चेतना भएको सामुदायिक सङ्गठनको नेतृत्व आज मैले गरिरहेको छु। यो हिसाबले मैले मेरो बुवा आमाको सपना चाहिँ भविष्यको एउटा राम्रो चाहिँ पढेर भविष्यको सहारा बन्छन् भन्ने स्वाभाविक आम चाहिँ नेपाली बुवा आमाले आफ्नो चाहिँ तपाईँको चाहिँ छोराछोरीबाट सोच्नु स्वाभाविक थियो। त्यही एउटा चाहिँ एउटा मात्र छोराछोरी होइन, मैले यो राजनीतिमा लागे बापत समाजमा फलानुको छोराछोरी चाहिँ राजनीतिमा जोडिएको छ, विद्यार्थी मुभमेन्टमा जोडिएको छ, आफ्नो सामुदायिक आन्दोलनमा जोडिएको छ, उसले धेरै कुरा सिकेर हाम्रो समाजमा चाहिँ तपाईँको चाहिँ मा ती विषयवस्तुहरूका सन्दर्भमा आफ्नो कुराहरू उठाउला। समाज विकासको क्रममा अब चाहिँ बजेटदेखि लिएर हरेक कुराहरूमा चाहिँ यो आफ्नो टोल र समाज विकासको निम्ति जुन एउटा आशा गरेर चाहिँ एउटा पुस्ता, किनकि अरू मेरो समाजका बुवा आमा बस्नु त्यस्ता बुवा आमाको सेवा गर्ने अवसर आज मैले पाएको छु यो राजनीति 20 वर्षको राजनीतिले। सँगसँगै विश्वविद्यालयका चाहिँ गुरुबा गुरुआमाहरू प्राध्यापक चाहिँहरू जसरी मबाट एउटा अपेक्षा गर्नुभएको छ, यो मान्छेले अन्याय सहँदैन, अन्यायको कुरामा बोल्छ भन्ने जुन त तपाईँको चाहिँ त्रिचन्द्र क्याम्पसमा मैले सायद आफू पढेर सरकै हिँडेको भए हुन्थ्यो, तर त्यहाँको भएका चाहिँ विकृति, विसङ्गति, गुन्डागर्दी, अराजकता मेरो नाङ्गा आँखाले टुलटुल हेरेर छैन, मैले त्यसको प्रतिरोध गरेँ। प्रतिरोध गर्ने क्षमता चाहिँ त्यो एउटा चाहिँ जगाउनु पर्छ, विद्यार्थीका बिचमा जगाउने कामको चाहिँ अगुवाई मैले गरेँ। हिजो मैले सानो ठाउँमा काम गरेँ त्रिचन्द्र क्याम्पसमा, आज मैले त्यो अवसर यो समग्र चाहिँ तपाईँको चाहिँ विद्यार्थीको नेतृत्व गर्ने अवसर पाउँदै गर्दा त्यो प्रतिरोधी क्षमता भएका चाहिँ युवाहरू जहाँ जहाँ शिक्षाका समस्याहरू छन्, पाठ्यक्रमदेखि लिएर तपाईँको चाहिँ आफ्नो तपाईँको कोर्स सकिसकेपछि रोजगारीसँग जोड्ने विषयवस्तुहरू लिएर परीक्षादेखि लिएर शैक्षिक प्रशासनदेखि लिएर शिक्षाका प्रशासनका सन्दर्भका यावत समस्याहरूलाई सूत्रीकृत गरेर ती गलत काम गर्नेहरूलाई निरुत्साहित गर्ने गरी चाहिँ प्रतिरोधी क्षमता भएका विद्यार्थीहरूलाई चाहिँ ग्रोअप गर्ने कुराको अगुवाई म गर्न सक्छु कि सक्दिनँ। आज म विद्यार्थी सङ्गठनको अध्यक्ष त भएँ, तर मैले मेरो जुन प्रतिरोधी क्षमताले म आज एउटा चाहिँ मेरो परिचय छ, त्यो परिचयलाई मैले यो आन्दोलनमा जोडिँदै गर्दा कायम गरेर राख्न सक्छु कि सक्दिनँ।
आज मलाई अध्यक्ष भए भन्दा पनि त्यो हिजो मलाई माया गर्ने साथीहरूका, माया गर्ने चाहिँ मेरा चाहिँ प्राध्यापकहरू, मेरा शुभचिन्तकहरूको त्यो मायालाई मैले जोगाउन सक्छु सक्दैन। यो राजनीति भनेको स्वाभाविक हो, सेवाको काम हो। यो भनेको चाहिँ तपाईँको चाहिँ जन्ती र मलामी कमाउने, त्यो जन्ती र मलामी मैले कमाउन सक्छु सक्दिनँ। आज मलाई त्यो चिन्ताले चाहिँ अलिकति सताइरहेको छ। र म जतिसम्म काम गर्छु मेरो चाहिँ तपाईँको मैले नियत राखेर मैले गलत काम गर्दिनँ, त भुलवश केही गल्ती कमजोरी गरेँ भने मैले त्यो कुराको चाहिँ तपाईँको चाहिँ आत्मआलोचना गर्ने, क्षमा याचना गर्ने, मेरो त्यो स्वभावबाट म आजसम्म अगाडि आइरहेको छु। मैले जानेर कोही माथि अन्याय आजसम्म गरेको छु जस्तो मलाई लाग्दैन। अन्जानवश केही कमी कमजोरी भने त्यसलाई सुधारेर पनि जानुपर्छ, किनकि म मान्छे हो, मान्छेबाट गल्ती कमी कमजोरी हुन्छ। सकभर सबै पक्षको, किनकि यो शिक्षा क्षेत्रमा सरकारवाला राख्ने सबै पक्षहरूको साथ र सहयोगले नै मैले आफ्नो यो चाहिँ शिक्षाको सुधारको अभियानलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ र त्यही साथ र सहयोगका साथ आगामी दिनमा अगाडि बढ्छु भन्ने सङ्कल्प पनि लिएको छु।
यो विद्यार्थी आन्दोलनको इतिहास झन्डै 6 दशक 7 दशकभन्दा बढी लामो इतिहास छ। विभिन्न दलगत विद्यार्थी सङ्गठनहरू, त्यो चाहे नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घ होस् अथवा एमाले निकट अनेरास्ववियु अथवा विभिन्न दलगत विद्यार्थी सङ्गठनहरू कुनै बेला देशमा व्यवस्था परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेलेका थिए। तपाईँले पनि एउटा उज्जवल भविष्य देखेर त्यति बेला सानो उमेरमा विद्यार्थी आन्दोलनमा होमिनुभयो, तर आजका दिनमा आउँदाखेरि तिनै विद्यार्थी सङ्गठनहरू अथवा विश्वविद्यालयमा भएका जति पनि स्ववियुहरू छन्, स्वतन्त्र विद्यार्थी युनियनहरू, दलगत राजनीतिक स्वार्थमा केन्द्रित एउटा नेताको कार्यकर्ता अथवा लगौटीको रूपमा आफूलाई स्थापित गर्ने, विश्वविद्यालयका पदाधिकारीमा भागबण्डा खोज्ने, ताला लगाउने, शैक्षिक सुधारका कुरा गर्ने भन्दा पनि यी विभिन्न खालका अराजनीतिक कुराहरू गर्नेमा चाहिँ यो विद्यार्थी राजनीति अहिले एउटा विद्यार्थी जत्था बनेको छ, परिणत भएको छ, परिवर्तन भएको छ भनिन्छ नि, के भन्नुहुन्छ?
यसमा यसलाई यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। समग्र तपाईँको चाहिँ केही घटनाक्रमलाई लिएर समग्र विद्यार्थी आन्दोलनप्रति यो आक्षेप लाउने काम तपाईँहरू जस्तो चाहिँ एकाडेमिक व्यक्तिहरूबाट हुनुहुँदैन। यसमा केही कमी कमजोरी विद्यार्थी आन्दोलनभित्र नभएका होइन, भएका छन्।
एउटा साखको कुरा गरेको जुन एउटा प्रतिष्ठा थियो नि विद्यार्थी सङ्गठन,
विद्यार्थी होइन त्यो कुराबाट, किनकि कसले यसलाई सुधार्ने त? यसलाई सुधार्ने पनि हामीले नै होला नि त। बाहिरबाट अरू व्यक्तिले आएर विद्यार्थी आन्दोलनलाई सुधार्छ भन्ने किसिमको परिकल्पना गर्नु बेकार हुन्छ, किनकि आन्दोलनको अगुवा गर्ने अगुवाहरूले नै यसलाई सुधार्ने हो। यसमा भएका कमी कमजोरीलाई सुधार्ने सङ्कल्प हामीले लिनुपर्छ। समग्र विद्यार्थी आन्दोलनको नेतृत्व गर्ने नेता साथीहरूले पनि यो लिनुपर्छ र अनेरास्ववियुको तर्फबाट यदि हाम्रा तर्फबाट त्यस्ता कमी कमजोरी काहीँ ल्याएकै छ भने त्यसलाई मैले आफू अध्यक्ष बन्नुभन्दा पूर्व भने अनेरास्ववियुभित्र केही खिया लागेका छ भने त्यस्ता खिया लागेका नटबोल्टहरू कस्ने कामहरू पनि मैले गर्छु भनेर मैले त्यो प्रतिबद्धता पनि साथीहरूका बिचमा गरेको छु। र म तपाईँलाई चाहिँ एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, विद्यार्थी आन्दोलनलाई जुन चाहिँ किनकि चाहिँ बन्द हडताल तपाईँको चाहिँ विश्वविद्यालयका चाहिँ तपाईँको चाहिँ विभिन्न समस्याहरूमा हामीले सृजनात्मक तपाईँको चाहिँ अभियानबाट नै हामीले आज तपाईँको चाहिँ हाम्रा मागहरू पुरा गर्न सक्छौँ। हिजो प्रविधिको युग थिएन, दबाब र चाहिँ एउटा आन्दोलन हाम्रो किनकि शान्तिपूर्ण र सहजतापूर्वकको मुभमेन्टहरू चाहिँ तत्कालीन प्रशासकहरूले सुन्दैन थियो र हामीले एउटा हाम्रा अगुवाहरूले त्यो एउटा विकल्पको रूपमा हिजो बन्द हडताल जस्ता आन्दोलनका माध्यमहरू अपनाउनु भयो होला। तर आज त्यो विषय छ। आज सोसल मिडियाले, सामाजिक मिडियाले, तपाईँको चाहिँ आजको प्रविधिको युगले तपाईँ मैले एउटा कोठामा चाहिँ गरिरहेको काम दुनियाँले हामीलाई हेर्ने र त्यो आधार अनुसार धारणा बनाउने त्यो प्रविधि विकास भएको छ र हामी त्यस्ता अहिले विकसित भएका प्रविधिहरूलाई भरपुर प्रयोग गरेर अब तपाईँको चाहिँ रचनात्मक सृजनात्मक अभियान मार्फत नै हाम्रा मुभमेन्टहरूलाई केन्द्रित गरेर आम विद्यार्थी र चाहिँ समुदायको चाहिँ मत चाहिँ तपाईँको चाहिँ जित्ने कोसिस अब हामीले गर्नुपर्छ। त्यो अभियानसँग अनेरास्ववियु जोडिन्छ। म तपाईँलाई भन्छु आज खास गरी विद्यार्थी सङ्गठनलाई बौद्धिक र रचनात्मक फोरमको रूपमा चाहिँ हामी डेभलप गर्न चाहन्छौँ। अनेरास्ववियुलाई अब बौद्धिक र रचनात्मक प्रतिस्पर्धाको फोरमको रूपमा चाहिँ हामीले यसलाई तपाईँको चाहिँ अगाडि बढाउँछौँ। तपाईँलाई म चाहिँ जोडिन चाहन्छु, खास गरी चाहिँ यो स्वतन्त्र विद्यार्थी निर्वाचन हामीले चैत 5 गते त्रिभुवन विश्वविद्यालयमा गर्न जाँदैछौँ, चैत 3 गते हामीले मध्यपश्चिम विश्वविद्यालयमा सम्पन्न गर्न जाँदैछौँ र चैतको 8 गते सुदूरपश्चिम विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। त्यस्ता स्वतन्त्र विद्यार्थी युनियनहरू चाहिँ हामीले चाहिँ युथ पार्लियामेन्टको चाहिँ तपाईँको चाहिँ रूपमा त्यसलाई अगाडि बढाउन चाहन्छौँ। चाहिँ तपाईँको चाहिँ इनोभेटिभ र क्या चाहिँ विद्यार्थीहरूको चाहिँ लिडरसिप डेभलपमेन्टको फोरमको रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाउन चाहन्छौँ। खास गरी तपाईँलाई म यसमा चाहिँ यो चाहिँ त्यो चाहिँ मेकिङ नेक्स्ट चाहिँ जेन लिडर्स भन्ने एउटा जुन चाहिँ एउटा चाहिँ मान्यता छ, त्यो आधारमा चाहिँ यो पार्लियामेन्ट्री डिबेट फोरमको रूपमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियन जस्तो संस्थालाई चाहिँ आगामी दिनमा अगाडि बढाउनुपर्छ र यसमा हिजो देखिएका चाहिँ कमजोरीहरू, विकृतिहरूलाई चाहिँ निरुत्साहित गर्ने गरी आगामी दिनमा अगाडि लैजाने कुरामा हामी सचेत छौँ र त्यही अनुसार अगाडि बढाउनु हामीले कोसिस पनि गरिरहेका छौँ।
समीक बडालले विद्यार्थी आन्दोलन मार्फत विद्यार्थीलाई रचनात्मक बौद्धिकतातर्फ लैजाने भन्दै गर्दा केही समय अगाडि त्रिभुवन विश्वविद्यालयमा उपप्राध्यापक कुटिनुभयो, तपाईँले सम्झिनुहुन्छ।
होइन, मलाई त्यो
उपकुलपति म असुरक्षित छु भन्ने खालको वातावरण बन्यो। त्यो टियुमा मात्रै, त्रिभुवन विश्वविद्यालयमा मात्रै होइन, हरेक विश्वविद्यालयमा त्यो अवस्था छ। समयमा कक्षा सञ्चालन नहुने, कक्षाहरू समयमा नसकिने, परीक्षा समयमा नहुने, परीक्षा दिएको नतिजा कुर्नलाई 1-1.5 वर्ष कुर्नुपर्ने, यो सबै विश्वविद्यालयको रोग भइसकेको छ। आजको यो 21औं शताब्दीमा तपाईँहरू विद्यार्थी नेतृत्वमा भइराख्दाखेरि यो खालको अराजकता कहिलेसम्म?
यो विषयमा तपाईँलाई के अरे विषयवस्तुहरूको वास्तविकता बाहिर ल्याउन कोसिस गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालय करिब 6 महिना बन्द भयो। जुन बेला प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको सभापति, विश्वविद्यालयको कुलपति पनि उहाँ आफै हुनुहुन्थ्यो र नेपाल विद्यार्थी सङ्घ जो नेपाली काङ्ग्रेससँगै वैचारिक समाप्यता राख्छ त्यो सङ्गठनको केही तपाईँको आफूलाई लिडर, किन त्यो लिडरसिप भन्ने टियुका साथीहरू जसले एउटा प्राध्यापक प्रेम चलाउने, तपाईँलाई मैले भन्नुपर्छ, प्रेम चलाउने माथि तपाईँको चाहिँ अपाङ्ग नै हुनुपर्ने स्थिति सिर्जना भएर त्यसकै जगमा उहाँहरूलाई लगाएको मुद्दालाई चाहिँ टेकेर विभिन्न तपाईँको पर्दा पछाडिका अनेक मुद्दाहरू चाहिँ देखाएर 6 महिनासम्म चाहिँ तपाईँको विश्वविद्यालय बन्द भए पश्चात अनेरास्ववियु बाध्य भएर विश्वविद्यालयको ताला फुटाउनेसम्म हामी पुग्यौँ र त्यसले मुठभेडको स्थिति सिर्जना हुनेसम्म परिस्थिति चाहिँ हामीले सकभर शान्तिपूर्ण ढङ्गले ती तालाहरू खोल्यौँ। विश्वविद्यालयहरू चाहिँ अनर्गल मागहरूका चाहिँ तपाईँको चाहिँ पुरा गर्ने थलोको रूपमा चाहिँ चित्रित हुनुहुँदैन। विश्वविद्यालय पारदर्शी ढङ्गले चल्नुपर्छ। विश्वविद्यालयका पदाधिकारीहरूले विश्वविद्यालयको वार्षिक क्यालेन्डरहरू पुरा गर्नुपर्छ भन्ने कुराहरूमा हामी दृढ थियौँ र त्यो आधारमा हामीले संसदलाई पनि सचेत गरायौँ। किनकि पार्लियामेन्टमा पनि हामीले विश्वविद्यालय 6-6 महिना बन्द हुँदाखेरि आज त्यही विश्वविद्यालय उत्पादनका धेरै पार्लियामेन्ट मेम्बरहरू चाहिँ संसदमा हुनुहुन्छ, किन तपाईँहरूले बोल्नुहुन्न, यो विषय त बोल्नु पर्यो। र विश्वविद्यालयको कुलपतिको हिसाबले विश्वविद्यालयहरूलाई चाहिँ सुचारू गर्ने कुराहरू चाहिँ विश्वविद्यालयको नेतृत्व तहबाट हुने काम हुनु पर्यो। विश्वविद्यालयको सुरक्षाका विषयवस्तुहरू, खास गरी नेपाल सरकारको सुरक्षाको जिम्मा लिनुभएको सुरक्षा निकायहरू चाहिँ शान्ति सुरक्षाको चाहिँ प्रबन्ध गर्ने गृह मन्त्रालय संवेदनशील हुनु पर्यो भनेर सचेत गराउँदै त्यो विश्वविद्यालय खोल्ने आन्दोलनको अगुवाई अनेरास्ववियुले गर्यो। त्यसमा अर्को कुनै सङ्गठनका नेताहरूले गरेको विषयवस्तुको त्यो दोष आफ्नो टाउकोमा लिने कुरामा अनेरास्ववियु तयार छैन।
विद्यार्थी सङ्गठनको नाममा पिट्ने,
हाम्रो तपाईँलाई म दावाका साथ भन्छु, अनेरास्ववियुको नाममा विश्वविद्यालयमा तपाईँ एक हप्ताभन्दा बढी काहीँ तपाईँको चाहिँ बन्द हडतालमा अनेरास्ववियु जोडेको छ भने त्यो कुराको चाहिँ जवाफ लिन अनेरास्ववियुको तर्फबाट म तयार छु।
विद्यार्थी सङ्गठनको नाममा पिट्ने, प्राध्यापक पिट्ने,
हामीले त्यो गरेका छैनौँ र आज पनि हो। यी विषयमा त किन तपाईँको सरकारले तपाईँको चाहिँ जसले प्राध्यापकमाथि कुटाइ हाल्छ उसका मुद्दा फिर्ता लिने कुरामा सरकारी संयन्त्रहरू प्रयोग हुने गर्ने कुराहरूप्रति हामीले सचेत गराएका छौँ। त्यो जसले प्राध्यापकमाथि चाहिँ तपाईँको साङ्गीतिक हमला गरेछ त्यो दोषीलाई चाहिँ कारवाही गर्नुपर्छ, त्यसलाई तपाईँको तत्काल तपाईँको चाहिँ पक्रेर चाहिँ कानुनी कारवाहीको चाहिँ कठघरामा ल्याउनुपर्छ भनेर दबाब दिने सङ्गठन अनेरास्ववियु हो। यसलाई तपाईँहरूले एउटा कुनै चाहिँ सङ्गठनको चाहिँ एउटा अमुक व्यक्तिले गरेका विषयवस्तुहरूप्रति यसलाई चित्रित गरेर समग्र विद्यार्थी सङ्गठन त्यही हो भन्ने हिसाबले तपाईँहरूले चित्रित गर्नु हुँदैन। खास गरी राज्यको चौथो अङ्गले कसले त्यो गर्यो त तपाईँहरूले चाहिँ त्यो गर्ने साथीलाई कारवाही गर्ने कुरा अनेरास्ववियुले बोलेन भने हामीलाई कुरा गर्ने, हामीलाई तपाईँको खबरदारी गर्ने अधिकार तपाईँहरूसँग हुन्छ। तर एउटा सङ्गठनको नेताले चाहिँ तपाईँको त्यो काम गर्छ, हामीले कारवाही गर्छौँ, गर्नु पऱ्यो भने हामी आफै मुभमेन्टमा छौँ, त्यही उसमा जोडेर अनेरास्ववियुलाई बदनाम गर्ने विषयवस्तु त्यति हामीले पनि त्यो कुराको चाहिँ सहन सक्दैनौँ। हामी प्राध्यापकमाथि साङ्गीतिक हमला गर्ने विषय जुन त्यो गम्भीर अपराध हो, त्यस्ता अपराधलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा अनेरास्ववियु चाहिँ तपाईँको चाहिँ त्यो मान्यतामै हामी अडिग छौँ। आज पनि हामीले त्यो कुरा भनिरहेछौँ। कतै हिजो प्राध्यापकलाई चाहिँ कुट्ने चाहिँ तपाईँको चाहिँ विद्यार्थी नेतृत्वलाई विश्वविद्यालयमा स्थापित गर्ने कुरामा अन्य विद्यार्थी सङ्गठनले चाहिँ अगुवाई लिन्छ लिँदा हामीले त्यो हेरिरहेको छौँ र यो विश्वविद्यालयको यो स्वतन्त्र विद्यार्थी युनियनमा यदि त्यस्ता कार्यहरू भयो भने त्यो कुराको भण्डाफोर गर्न अनेरास्ववियु तयार छ र हामी त्यो अभियान सञ्चालन गर्छौँ।
एउटा राजनीतिक नेतृत्वले अथवा सरकारले नियुक्त गरेको उपकुलपति त्यही विश्वविद्यालयमा अर्को पार्टीका दलगत विद्यार्थी सङ्गठनहरूले पचाउँदैनन्, त्यो चाहे उपकुलपति होस् अथवा विश्वविद्यालयका पदाधिकारी, यो कुरा त स्वीकार्नुहुन्छ नि।
स्वाभाविक छ विश्वविद्यालयका यसमा ढकाल सर, म यसमा के जोड दिन चाहन्छु भन्दा विश्वविद्यालयका पदाधिकारी लगायत क्याम्पस तहसम्मका युनिट तहका नेतृत्व गर्ने ठाउँमा राजनीतिक भागबण्डा हुने कुरा दुर्भाग्य, हाम्रो यो पुस्ताको दुर्भाग्य हो भन्ने मलाई लाग्छ।
राम्रो काम गर्न खोज्दा खोज्दै काम गर्न दिनुहुन्न। तपाईँ साक्षी हुनुहुन्छ, यो दुर्भाग्यको साक्षी हुनुहुन्छ तपाईँ।
यसमा दुर्भाग्य हो यस होइन, यो दुर्भाग्य हो होइन। म भर्खरै चाहिँ नेतृत्वमा निर्वाचित भएको छु र मैले अहिले स्वतन्त्र विद्यार्थी युनियनको हाम्रो धारणा पत्र बनाउँदै गर्दा पनि मैले विश्वविद्यालयलाई तपाईँको राजनीतिक भागबण्डाको चाहिँ केन्द्र बनाउने कुराको चाहिँ अन्त्यको कुरा चाहिँ हाम्रो जोड रहन्छ र विश्वविद्यालयमा खुला प्रतिस्पर्धा मार्फत योग्य व्यक्तिहरू छनौट गर्ने विषयवस्तुलाई चाहिँ प्रायोरिटी बेसमा राखेर आगामी दिनमा विश्वविद्यालय सुधारका अभियानहरू चलाउने सङ्कल्प हामीले लिएका छौँ र यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा पनि हामी त्यही कुरालाई जोड बलका साथ उठाउँछौँ। विश्वविद्यालयमा खुला प्रतिस्पर्धाबाटै विश्वविद्यालयका पदाधिकारी लगायत क्याम्पस तहको नेतृत्वमा चाहिँ तपाईँको क्याम्पसका प्रमुखहरू नियुक्ति गर्ने एउटा विधि बनाएर, पोलिसी बनाएर त्यो चाहिँ कार्य प्रारम्भ गर्न हामी दबावमूलक अभियानहरू सञ्चालन गर्छौँ। सँगसँगै विश्वविद्यालयका सम्पत्तिहरू आज हिनामिना हुने कुराहरू, विश्वविद्यालयका तपाईँको जग्गाहरू अन्य प्रयोजनले प्रयोग गर्ने कुराहरूप्रति हामी सचेत ती सबै विश्वविद्यालयका सम्पत्तिहरू विश्वविद्यालय फर्काउने आन्दोलनको अगुवाई पनि हामी यो बिचमा गर्नेछौँ। र विद्यालय चाहिँ क्षेत्र जुन शान्ति क्षेत्र घोषणा भएको छ र त्यो विद्यालय क्षेत्रमा बालबालिकाहरूलाई आज चाहिँ कक्षा 8सम्मको शिक्षालाई अनिवार्य शिक्षा र कक्षा 12सम्मको स्कुल शिक्षालाई निःशुल्क शिक्षा जुन चाहिँ संविधान त हामीले मौलिक अधिकार रूपमा पाएका छौँ, त्यसलाई तपाईँको चाहिँ व्यवहार त कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ राज्यको बजेट निर्माणदेखि हरेक कुरामा कति समयसम्म चाहिँ हामीले कुर्नुपर्ने हो, त्यसको जवाफदेहिता अब बढ्ने तपाईँको चाहिँ बजेट निर्माण तहमा सरकारसँग खोज्ने गरी हामीले दबावमूलक अभियानहरू सञ्चालन गर्छौँ। सँगसँगै हिजो तपाईँको विद्यार्थीलाई सहुलियतका कुराहरू, हामी यातायातमा सहुलियतका कुराहरू, मनोरञ्जनका सहुलियतका कुराहरूदेखि लिएर स्वास्थ्य उपचारमा तपाईँको चाहिँ सहुलियतका कुराहरू हामीले उठाएका छौँ। यातायातमा सहुलियतको कुरा उठाउँदै गर्दा हामीले सडक यातायातको कुरा उठायौँ। कति दुर्गम भेगमा तपाईँको चाहिँ प्लेन यातायात कर्णालीका दुर्गम क्षेत्रहरूमा आज सडक यातायातको पहुँच पुगिरहेको छैन, त्यहाँ चाहिँ हवाई यातायात गर्दा पनि ती विद्यार्थीहरूलाई सहुलियतका कुराहरू हामीले उठाउने चाहिँ योजनामा छौँ र ती विषयवस्तुहरूलाई हामीले घनियो ढङ्गले उठाउँछौँ। सँगसँगै ग्रामीण भेगबाट ऊ आफ्नो उच्च शिक्षा पढ्नको निम्ति यो उपत्यकामा आउनुभएका विद्यार्थीहरूलाई घर भाडामा आज तपाईँको महँगो घर भाडा चाहिँ बेहोर्नु पर्ने, त्यसबाट पनि हामीले स्थानीय सरकारसँग हामीले हाम्रा मागहरू राख्छौँ र ती विद्यार्थीहरूलाई चाहिँ घर भाडामा सहुलियतका कुराहरू हामीले थप उठाउने चाहिँ यो चाहिँ हाम्रो कार्यकालमा हामीले ती विषयवस्तुहरूलाई चाहिँ एउटा चाहिँ आन्दोलन रूपमा उठाएर त्यो चाहिँ एउटा उपलब्धिमा पुर्याउने गरी हामीले त्यो चाहिँ आन्दोलनको अगुवाई गर्नुपर्छ भन्ने सोचमा आज हामी छौँ र त्यो प्लानिङका साथ हामीले हाम्रो कार्यकालमा काम गर्छौँ।
यो शैक्षिक सुधारको नाममा, शिक्षाको गुणस्तरीय अभिवृद्धिको नाममा हजारौँ विद्यार्थीहरूलाई, लाखौँ विद्यार्थीलाई विद्यार्थी सङ्गठनको नाममा तपाईँहरूले विद्यार्थी आन्दोलनमा लैजानुहुन्छ। विभिन्न खालका यस्ता घटनाहरू पनि घट्ने गर्छन्। तर विद्यार्थी सङ्गठनहरू तपाईँ भनौँ अथवा तपाईँ जस्तो केही नेतृत्व तहमा बसेर काम गर्ने साथीहरूको राजनीति सेटल गर्ने थलो हो, सङ्गठन हो।
होइन, तपाईँको विद्यार्थी सङ्गठन तपाईँको विद्यार्थी सङ्गठन राजनीतिक सचेततायुक्त सामुदायिक सङ्गठन हो। हाम्रो सामुदायिक मागप्रति हामी सचेत छौँ। हिजो अधिकार प्राप्तिको आन्दोलनको क्रममा मुलुकमा चाहिँ राजनीतिक अधिकार चाहिँ पाउनुपर्छ, एउटा जनताकै छोरो मुलुकको राष्ट्र प्रमुख बन्ने, मुलुकको प्रधानमन्त्री बन्ने, उसले गल्ती कमजोरी गर्दाखेरि आवधिक निर्वाचन मार्फत दण्डको सजाय को चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने त्यस्ता मान्यतामा हामी चाहिँ अधिकार प्राप्तिको आन्दोलनमा दलहरूको मुभमेन्टमा हामी जोड्यौँ। त्यो हिसाबले हेर्दा कतै विद्यार्थी सङ्गठन दलीय कार्यकर्ता मात्र भयो कि भन्ने किसिमको आरोप हामीलाई लाग्यो। सँगसँगै हामीले त्यो आन्दोलन जोडिँदै गर्दा तपाईँले अनेरास्ववियुले गरेका कामहरूका सन्दर्भमा पनि तपाईँहरूले अलिकति अध्ययन गर्नुपर्ने छ। जब हामी 62-63को आन्दोलनमा हामी दलहरूसँग जोडिएर अधिकार प्राप्तिको आन्दोलनमा हामी होमियौँ, मुलुकमा गणतन्त्र आयो, जनताको छोराछोरी नै एउटा तपाईँ वंशको परम्परामा मुलुक चल्ने, एउटा जनताको छोरो जन्मिँदै लाखौँको ऋणी भएर जन्मिनुपर्ने, एउटा वंशको छोरो जन्मिँदै करोडौँको मालिक र जर्नेलको फुली लाएर जन्मिनुपर्ने व्यवस्थाको विरुद्ध हिजो हामी उभिएका थियौँ र जनताकै छोरो राष्ट्रको राष्ट्र प्रमुख हुने, जनताकै छोरी राष्ट्रको राष्ट्र प्रमुख हुने हामीले त्यो व्यवस्था चाहिँ ल्यायौँ र आवधिक निर्वाचन मार्फत तपाईँको दण्ड र पुरस्कारको व्यवस्था गर्ने त्यो तपाईँको चाहिँ व्यवस्थाको निम्ति हिजो हामी लडेका थियौँ। त्यो व्यवस्था त्यो व्यवस्था हामीले ल्याइसके पश्चात अब हामीले जुन व्यवस्थाको निम्ति लड्यौँ, हामीले ल्याएको गणतन्त्र तपाईँको नेतालाई तपाईँको चाहिँ कुर्सीको भर्याङ मात्र बन्नु भएन। हामीले पाएको गणतन्त्रले हामीले विद्यालयमा का विद्यार्थीलाई छुनु पर्यो र हामीले पढ्ने शिक्षा नीति 2029को राष्ट्रिय शिक्षा ऐन अनुसार होइन, परिमार्जित शिक्षा ऐन अनुसार बन्नु पर्यो। थ्योरिटिकल शिक्षालाई तपाईँको चाहिँ निरुत्साहित गरेर प्र्याक्टिकल शिक्षालाई अलिक बढी प्रोत्साहित गर्नु पर्यो। जुन चाहिँ हामीले मुभमेन्टबाट चाहिँ 30% प्रयोगात्मक कक्षा, 70% सैद्धान्तिक कक्षाको बेसमा भएका पाठ्यक्रमहरूलाई परिमार्जन गर्दै 70% प्रयोगात्मक कक्षा र 30% सैद्धान्तिक कक्षाको बेसमा अब मुलुकको स्कुलकादेखि लिएर विश्वविद्यालयको पाठ्यक्रमहरू निर्माण गर्नुपर्छ। स्कुल तहको शिक्षाहरू खास गरी नैतिक आचरणलाई सिकाउने कुराहरू, साक्षरता बनाउने विषयवस्तुहरू र चाहिँ एउटा नैतिकवान चाहिँ युवा तयार गर्ने कुराहरूमा प्रारम्भिक लेभलका स्कुलका शिक्षाका पाठ्यक्रमहरू जोडिनुपर्छ र स्कुलका चाहिँ उत्तरार्धका चाहिँ पाठ्यक्रमहरू सिपसँग कसरी जोड्ने भन्ने विषयवस्तुहरू समावेश गर्नु, ताकि सिपमूलक उद्यमी युवाहरू निर्माण गर्ने एउटा चाहिँ तपाईँको चाहिँ नर्सरीको रूपमा चाहिँ स्कुलका उत्तरार्धका पाठ्यक्रमलाई जोड्ने र चाहिँ युनिभर्सिटी कलेजका पाठ्यक्रमहरू खास गरी सिपसँग जोड्ने, रिसर्चसँग जोड्ने र कुन तपाईँको चाहिँ भूगोलमा कस्ता किसिमका चाहिँ जनशक्तिहरू चाहिँ आवश्यक छ भन्ने किसिमका चाहिँ योजना आयोगका प्लानिङमा अबका शैक्षिक पाठ्यक्रमहरू तय गर्ने गरी त्यस्ता खालका चाहिँ शिक्षाका पाठ्यक्रमहरू चाहिँ निर्माण गर्ने र त्यो खालको जनशक्ति उत्पादन गरेर नेपालबाट उत्पादित भएको जनशक्तिहरू विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्नुपर्छ। नेपालका प्राकृतिक स्रोत र साधनसँग जोडिने खालका चाहिँ शैक्षिक पाठ्यक्रमहरू चाहिँ सँग जोडेर जनशक्ति उत्पादनलाई केन्द्र बनाउनुपर्छ भनेर 2068 सालमा अनेरास्ववियुले राष्ट्रिय शैक्षिक सम्मेलन 2068 भनेर हामीले बहस चलायौँ। देशैभरि त्यो बहसले ताप्लेजुङको तपाईँको चाहिँ कुनामा बस्ने विद्यार्थीका बिच चाहिँ हामीले चलायौँ। दार्चुलासम्म तपाईँ हामीले ती बसहरू चलाएर एक हिसाबले साझा तपाईँको चाहिँ निष्कर्षसहितको डकुमेन्ट हामीले 68 सालमा बनायौँ र तत्कालीन संविधान सभामा पनि हामीले त्यो पेस संविधान सभाको सभाध्यक्ष मार्फत हामीले पेस गऱ्यौँ। तत्कालीन सरकारलाई पनि हामीले पेस गऱ्यौँ। त्यसका अडियो भिडियो र चाहिँ तपाईँको चाहिँ त्यसका सबै डकुमेन्टहरू हामीले पेस गऱ्यौँ। त्यो डकुमेन्ट सायद सरकारको तर्फबाट गर्दै गर्दा निकै ठुलो महँगो पर्ने डकुमेन्ट हामीले किफायती चाहिँ ढङ्गले त्यो हामीले गरेर सरकारलाई हामीले त्यो बुझायौँ र राष्ट्रिय शैक्षिक ऐन 2075 बनाउने कुरामा हाम्रा ती डकुमेन्टमा आएका अधिकांश विषयवस्तुलाई समेट्ने कोसिस गरेको छ, तर त्यो ऐन आजसम्म आउन सकेको छैन। हामीले अबको शिक्षा परिमार्जित शिक्षा चाहिँ शिक्षा ऐन निर्माणको निम्ति पनि अब हामीले दबावमूलक कामहरू गर्नुपर्नेछ। यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आज हामी राष्ट्रिय महाधिवेशनको हामीसँग समय छैन, त्यसको तयारीमा लाग्नुपर्ने भएर हामीले ती विषयवस्तुहरू थातिरहेका छौँ र यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सकिसके पश्चात हामीले हाम्रा कारणले पाएका उपलब्धिहरूलाई रक्षा गर्ने कुराहरू र हामीले उठाएका मुद्दाहरूलाई पुरा गर्ने कुरामा हाम्रो दबावका अभियानहरू हामीले चाहिँ नेपालका चाहिँ ग्रामीण भेगका चाहिँ निम्न वर्गका जनता र तिनका छोराछोरीले अनुभूति गर्ने गरी अनेरास्ववियुले आगामी दिनमा अगाडि बढाउँछ, त्यो कुराप्रति हामी लाग्छौँ।
यहाँले यति मिठा, यति राम्रा सुनौ सुनौ लाग्ने कुरा गरिराख्दाखेरि यो 6 दशक 7 दशकभन्दा बढी लामो समयदेखि जुन विद्यार्थी सङ्गठनहरू निरन्तर रूपमा लागिराखेका छन्, यहाँभन्दा अगाडिको नेतृत्वलाई थाहा थिएन यस्तो कुरा? विद्यार्थीले के के परिवर्तनको महसुस गर्न पाए? तपाईँले अहिले जे भन्दै हुनुहुन्छ विगतमा के महसुस गर्न पाए विद्यार्थीले?
होइन, यस्तो छ ढकाल सर, यसमा होइन हाम्रा अग्रजहरूले काम नगर्नुभएको होइन।
कि त्यो सपना देख्न सकेनन्?
बेला बखत तपाईँले राष्ट्रियताका सन्दर्भमा पनि अनेरास्ववियुले बिना वर्दीको सिपाही भएर पनि राष्ट्रियता जगाउने काम पनि यो अनेरास्ववियुले गरेको छ। यो अनेरास्ववियुको नेतृत्वले नै हो। जुन बेला दरबारका विरुद्ध जनताहरू बोल्न सक्दैनथे, दरबारभित्र बसेर अपराध गरेर प्रवीण गुरुङको हत्या हुँदा गर्दा, नमिता सुनिता काण्ड मचिँदै गर्दा दरबारका व्यक्तिहरूका विरुद्ध पनि औँला ठडाउने सङ्गठन यो अनेरास्ववियु हो। हाम्रा अग्रजहरूले नगरेका होइन, गरेका छन्। मैले केही समय अनेरास्ववियुभित्र पनि केही शिथिलता आयो, किन साङ्गठनिक शिथिलताका कारणले तपाईँहरूले खोजेको ढङ्गले हामीले उठाउने, तर नेतृत्वले नचाहेको भन्ने ठाउँमा यो बुझ्नु हुँदैन। नेतृत्वले अहिले किनकि सङ्गठन बिचमा अलिकति तपाईँको चाहिँ अधिवेशनहरू समयमा हुन नसक्दाखेरि सङ्गठनका संरचना प्रणालीहरूलाई सुधार्ने अभियानमै सङ्गठनको नेतृत्व लाग्दै गर्दाखेरि तपाईँहरूले सोचेका मुद्दाहरू त्यही समयमा उठाउन सकेन, तर हामीले ती मुद्दा छोडेका छैनौँ। जुन तपाईँको मुद्दा नेतृत्वले हामीलाई छोडेर गएको छ ती मुद्दाहरूमा हामी अझै पनि लाग्छौँ। अब अनेरास्ववियुको एउटा सङ्गठनको साङ्गठनिक ट्र्याकमा अनेरास्ववियु फर्केको छ अधिवेशन मार्फत। अब हाम्रो काम भनेको हाम्रा सामुदायिक एजेन्डाहरूलाई उजागर गर्ने हो। हाम्रा राजनीतिक एजेन्डाहरू हामीले स्थापित गरेका छौँ र अहिले कतै कतै तपाईँको राजनीतिक अस्थिरताले फेरि हामी त्यही चाहिँ हाम्रो अधिकार प्राप्तिको आन्दोलन कतै जोडिनुपर्छ चासो र चिन्ता हाम्रो पनि यो पुस्तालाई लाग्न सक्यो। हामी चाहन्छौँ यो प्रणालीभित्र देखेका यो चाहिँ पोलिटिकल अस्थिरतालाई चाहिँ अन्त्य गर्ने खालका विकल्पहरू पनि अब तपाईँको किन संविधान चाहिँ संशोधन गराएर नि गराउनु न दबाब दिनुपर्छ कि हामीले कुरा सोचिरहेका छौँ कि मुलुकको अस्थिरताको खेतीमा मुलुकलाई सिक्किमकरण बनाउने, मुलुकलाई फिजीकरण गराउने जस्ता घटनाहरू घट्छन् कि भन्ने चिन्ता आज हामीलाई जागेको छ। त्यो चिन्ता लाग्नु स्वाभाविक हो। राष्ट्रियताका सन्दर्भमा जुन मुभमेन्ट हिजो हामीले सडकबाट उठाएका थियौँ, हाम्रो मातृपार्टी सरकार हुँदै गर्दा राष्ट्रिय सहमतिका साथ कालापानी, लिपुलेख, लिम्पिया जस्ता भूभागहरू राजनीतिक नक्सामा समेट्ने काम भएको छ। आज ती भूभागहरूलाई व्यवहार त तपाईँको चाहिँ हाम्रो भूमि फिर्ता ल्याउने कुरामा राष्ट्रिय सहमति हुन नपाउँदै फेरि त्यही विदेशीहरूका इसारामा विभिन्न पार्टीभित्र तिनका हन्डी खाकाहरूले चाहिँ अहिले त्यो किसिमको जसरी तपाईँको चाहिँ नेपालमा राजनीतिक अस्थिरता निम्त्याउने गोटी भइरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई आम जनताका बिचमा लैजाने कुरा र तिनका भण्डाफोर गर्ने अभियानहरू पनि हामीले सँगसँगै सञ्चालन गर्नुपर्छ। यस्ता कुराले राष्ट्रियताका जगेर्नाका आन्दोलन, जगेर्नाका सन्दर्भमा जनजीविका आज महँगीले आकाश छोएको छ। ग्रामीण भेगका जनताहरू बाँच्न सक्ने छैन, ती जनताहरूको चाहिँ तपाईँको चाहिँ भरोसा केन्द्र यो अनेरास्ववियुलाई बनाउनु पर्ने छ। तिनका छोराछोरीलाई सहज ढङ्गले अध्ययन गर्न सक्ने वातावरण बनाउने कुरामा हामीले काम गर्नुपर्ने छ। सँगसँगै सामाजिक कुरीतिका कुराहरू आज पनि तपाईँहरूसँग समाजमा विभिन्न किसिमका प्रथाका नाममा दण्डित हुनुपर्ने चेलीबेटीहरूका चाहिँ तपाईँको चाहिँ दिनानुदिन तपाईँको बलात्कारका घटनाहरू बाहिर आउने कुराहरूले हामीलाई चिन्तित बनाएको छ। यस्ता चाहिँ सचेततापूर्ण अभियानहरू हामी सञ्चालन गर्छौँ। सँगसँगै स्कुल शिक्षा पास गरेर आज एनओसी लेटरहरू लिनको निम्ति 1.5 लाखभन्दा माथिका चाहिँ वार्षिक चाहिँ नेपालका चाहिँ नौजवान विद्यार्थीहरू चाहिँ नेपालको विश्वविद्यालयलाई भविष्य नदेखेर विदेश जाने कुराहरू चाहिँ कसरी तिनको चेतनामा चाहिँ हाम्रो भविष्य हाम्रो समाज हो, हाम्रो भविष्य हाम्रो मुलुक हो, हाम्रो भविष्य हाम्रै ठाउँ हो भन्ने चेतना निर्माण गर्ने अभियान सञ्चालन गरेर पोलिसी मेकिङमा दबाब दिने कामहरू हामीले गर्नुपर्छ।
वितृष्णा छ नेपालको विश्वविद्यालयमा। अबको बडाल सर,
त्यस्ता अभियानहरू सञ्चालन गर्ने योजनामा आज हामी छौँ। हामी कति सक्छौँ अब, किनकि आज म भर्खरै एक महिना पनि भएको छैन म तपाईँलाई, तर यो 2 वर्ष कार्यकालमा केही गोरेटो बनाएर नै म बिदा भएर जानेछु। त्यो किसिमको चाहिँ मेरो यो टिमलाई मैले परिचालित गर्ने सोचका साथ म अगाडि बढ्ने सङ्कल्प लिएको छु।
यो विश्वविद्यालयमा विद्यार्थीको जुन वितृष्णा छ नि, त्यो चाहे विद्यार्थी सङ्गठनको पनि केही न केही भूमिका छ त्यसमा।
हजुर,
समग्र शिक्षाको गुणस्तरको कुरा त भइ नै हाल्यो, जुन शैक्षिक क्यालेन्डरको कुरा गर्छौँ हामी, तपाईँले अघि जुन अलिकति महत्त्वाकांक्षी कुराहरूको बारेमा यहाँले उठान गर्नुभयो, लिम्पियाधुरा अथवा अरू राष्ट्रिय मुद्दाका विषयहरू, विद्यार्थी सङ्गठनको काम यी राष्ट्रिय इस्युमा बोल्ने अथवा विद्यार्थीले समयमा प्रमाणपत्र पाउनुपर्छ, समयमा परीक्षा हुनुपर्छ, नियमित कक्षा हुनुपर्छ, विद्यार्थी अथवा प्राध्यापक राजनीति हुनु हुँदैन भन्ने कुरामा आवाज उठाउनु पर्ने,
होइन, मैले तपाईँलाई अघि पनि भने विश्वविद्यालयमा जुन देखेको विद्यालयदेखि विश्वविद्यालयसम्म आज देखेको भर्नाका समस्याहरू, परीक्षाका समस्याहरू, पाठ्यक्रमका समस्याहरू, नतिजाका कारणले विश्वविद्यालय पढ्ने विद्यार्थीहरू बुढो हुनुपर्ने, विश्वविद्यालय आज बुढो जनशक्ति उत्पादन गर्ने चाहिँ तपाईँको चाहिँ कारखाना बन्ने भन्दा विश्वविद्यालय इनोभेटिभ युवाहरू उत्पादन गर्ने कारखाना बनाउने गरी
रचनात्मक बौद्धिक।
चाहिँ हाम्रा अभियानहरू सञ्चालन गर्नुपर्छ। त्यो कुरामा हामी सचेत छौँ र हामी त्यो अभियान सञ्चालन गर्छौँ। आज विश्वविद्यालय, नेपालका विश्वविद्यालयहरू पनि विदेशका विद्यार्थीहरूको गन्तव्य बनाउन सक्ने गरी शैक्षिक गन्तव्य बनाउने खालका पोलिसी बनाउने कुरामा अनेरास्ववियुको साथ र सहयोग सदैव रहने गरी हामीले त्यो प्रतिबद्धता पनि जनाउँछ। हाम्रा कारणले विश्वविद्यालय वर्षौँ बन्द हुने परिस्थिति हामीले सिर्जना गर्ने छैनौँ। विश्वविद्यालयलाई पनि तपाईँको चाहिँ बन्दरहित चाहिँ तपाईँको चाहिँ पारदर्शी ढङ्गले विश्वविद्यालय चलोस्, विश्वविद्यालय सिस्टममा चलाउने गरी हामीले हाम्रा अभियानहरू सञ्चालन गर्छौँ र त्यसै अनुसार हामी अगाडि बढ्छौँ।
हामी यो श्रृङ्खलाको निकै अन्त्यमा छौँ। यो जाँदा जाँदै अनेरास्ववियुको यसपटकको स्ववियु निर्वाचनमा मुख्य प्रतिस्पर्धी को?
स्वाभाविक छ तपाईँको चाहिँ आज चाहिँ तपाईँको चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सन्दर्भमा अन्य विद्यार्थी सङ्गठनहरूको एक्ला एक्लै अनेरास्ववियुसँग प्रतिस्पर्धा गर्ने ल्यागत राख्ने स्थिति छैन। तपाईँले देख्नुभएको छ, हामीले सुनि पनि रहेको छ विभिन्न ठाउँमा चाहिँ, किनकि गठबन्धनको नाममा अनेरास्ववियुलाई घेराबन्दी गर्ने चाहिँ यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आजको रोग होइन। अनेरास्ववियु आफैमा बलियो शक्ति हो। यसका विरुद्धमा साना साना चाहिँ मोर्चाबन्दी हुने कुरालाई हामीले अन्यथा लिएका छैनौँ। हामी त्यो कुरा सामना गर्ने सामर्थ्य पनि राख्छौँ। अनेरास्ववियु विगतमा पनि एक्लै निर्वाचन लडेर पनि सोभियो निर्वाचन मार्फत अनेरास्ववियु चाहिँ बलियो सङ्गठनमा दर्ज भएको सङ्गठन हो। आज पनि हामीले त्यो तागतका साथ अनेरास्ववियुका आम तल नेता कार्यकर्तालाई हामीले चाहिँ तल खटाइरहेका छौँ मुख्य प्रतिस्पर्धीको रूपमा। अब यो गठबन्धन गरेर कुन कुन शक्ति आउँछन्, म यो चाहिँ तपाईँको यस कुरा तपाईँको बिचमा भन्न सक्दिनँ, किनकि कुनै सङ्गठन मैले देखेको छैन। आज अखिल क्रान्तिकारी कुन तपाईँको कमिटी हो भन्ने कुराको चाहिँ कमिटी चिनाउन सक्ने स्थिति छैन। नेवी सङ्घले एउटा नेतृत्व पार्टीले दिएको छ, समग्र नेवी सङ्घको कमिटी चाहिँ दिन सकिरहेको छैन। विद्यार्थी सङ्गठनहरूका नेतृत्वहरू प्रतिस्पर्धी सङ्गठनको कमिटी नदेखिरहेको अवस्थामा मैले यही कुरा प्रतिस्पर्धी सङ्गठन हो भन्ने किसिमको विषयवस्तु तपाईँको बिचमा राख्न सक्दिनँ। तर विगतको तपाईँको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको आधार मान्ने हो भने मूलत हाम्रो प्रतिस्पर्धी सङ्गठन नेवी सङ्घै हुन
विगतभन्दा अब आगामी दिनमा विश्वविद्यालय एउटा विद्यार्थी सङ्गठनको नेतृत्वको हिसाबले सुधारोन्मुख अवस्थामा जान्छ।
जान्छ। त्यो तपाईँ ढुक्क हुनुहोस्, त्यो अभियानमा हामी जोडिन्छौँ।
यहाँको महत्त्वपूर्ण समय, यहाँको विचार, यहाँका सुझाव, यो सबैको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खला यहीँ सकिएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।